डर लाग्यो यार। तपाईँ के तरी हो, खतरा बोल्नुहुन्छ त?
अलिक बाहिरको
तपाईँको भोइस खतरा लाग्यो क्या, त्यो हुन्छ नि कडा क्या। तपाईँ के जस्तो लाग्यो हेर्छु भनेर। तपाईँ रैनी हो?
आफू राई राई।
तपाईँहरू यति राम्री राम्री पैसावाला हुनुहुन्छ, किन हामीलाई यसरी गर्नुहुन्छ? बढी पिर चिन्ता गर्नु हुँदैन क्या। हेलो एभ्रिवान, गुड आफ्टरनुन, सेवा नमस्ते सम्पूर्णलाई। Welcome and welcome back to normal vlog. So everyone सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला अनि बेस्ट हुनुहुन्छ होला सायद। म पनि सन्चै नै छु, आरामै छु भन्दै आजको new day new vlog start गरिसकेको छु। त्यो पनि म आज दिउँसो गर्दैछु है त काम, किनभने आज न्यु इयर पनि थियो। सो काम बिहान गइएन, यताउति होइन, घुमियो साथीभाइसँग। अनि अहिले चाहिँ म काममा निस्किसकेको छु होइन। अनि त्यही हो, फर्स्ट अफ अल त सम्पूर्णलाई, यहाँहरू सम्पूर्णलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। 2082 सालको पावन अवसरमा सम्पूर्णलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अनि हाम्रो चाहिँ आज न्यु इयर बिहानै मनाइयो, घुमियो, खाइयो होइन, पियो र दिउँसो चाहिँ काम गर्नु पर्यो भनेर निस्केको है। अहिले चाहिँ ठ्याक्कै कति बज्यो भने चाहिँ 12 बजे म काममा निस्केको छु। अनि ठ्याक्कै 12 बजे 12:15तिर काममा निस्केको छु, 12:15 लगभग होइन। अनि आज चाहिँ म कति बजीसम्म काम गर्छु मलाई त्यो थाहा छैन, किनभने एकदमै ढिलो काममा निस्केको छु नि त। सो हेरौँ आज काम कतिको चल्छ त होइन, त्यो पनि हेर्दै गर्नुहोस्। र त्यही हो साथीहरू, म यहाँहरू सम्पूर्णलाई के भन्न चाहन्छु भने यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब भने गरिदिनु होला र भिडियो मन परेमा लाइक कमेन्ट सेयर भने पक्कै पनि गरिदिनु होला। सो एभ्री वान त्यही हो। अब भने हामी लागौँ कामतर्फ है त। हजुर हो। ए यो देखिनँ मैले, म ठ्याक्कै यहाँ थिएँ कि,
इन्डायरेक्ट यो उताबाट गेट हो।
म यताबाट आएको नि त माथिबाट।
पुगाइदिनु उसलाई।
हजुर
त्यहाँबाट आउँदा नि यो ठ्याक्कै
पैसा लाग्यो।
के के एक्जाम चल्दैछ? ए हजुरको? ए फर्स्टमा त आज के भन्छ न्यु इयर है, आज होइन नयाँ वर्षको पहिलो दिन। र तपाईँलाई एकदमै नयाँ वर्षको शुभकामना है, thank you. अनि फर्स्टमा त तपाईँलाई एकदमै के म विस गर्न चाहन्छु, राम्रो होस् एक्जाम होइन, अल the best, राम्रो गर्नु अनि चाँडो जापान जानु, त्यसपछि मलाई नबिर्सनु। म चाहिँ के भन्छ तपाईँको पठाउ राइडरलाई नबिर्सनु है। कस्तो हँसाउनु भएको क्या, छ्या। तपाईँहरू यति राम्री राम्री पैसावाला हुनुहुन्छ, किन हामीलाई यसरी गर्नुहुन्छ? तपाईँ भन्नु न, हामीलाई चाहिँ किन, हाम्रो त यो अलरेडी कामै हो, हामीलाई काम चाहिएको हो। फेरि प्रथम कुरो तपाईँले मलाई धेरै लिँदै हुनुहुन्छ भन्ने भन्नुभएको। हजुर
मलाई अब इन्ट्रेस्ट अब तपाईँ
नै कसम कसम आज म कसम खाएर भन्छु कि गत होइन, आजको रेट महँगै छ क्या, आफै बुझ्नु न तपाईँ। आजको रेट अचम्म लाग्छ, किनभने दसैँ तिहार तपाईँले गर्नुभएको छैन, चढ्नु भएको त छैन दसैँ तिहारमा, हो त्यहाँको र आजको रेटै मिलिरहेको छ क्या सेम। तपाईँ के तरी हो, खतरा बोल्नुहुन्छ त?
अलिक बाहिरको
तपाईँको भोइस खतरा लाग्यो क्या, त्यो हुन्छ नि कडा क्या। तपाईँ के जस्तो लाग्यो हेर्छु भनेर। तपाईँ रैनी हो?
आफू राई राई।
बढी पिर चिन्ता गर्नु हुँदैन क्या, धेरै तपाईँ पिर नगर्नु न। तपाईँको मान्छे सही सलामत के अरे ल्याइपुऱ्याउनु हुन्छ कि उहाँले ल्याइदिनुहुन्छ क्या। आम्मामा कुन जङ्गल आयो यार, खतरा लाग्यो यार, डर लाग्यो यार।
टेन्सन नगर्नु भनेको सुन्नु भएन।
गर्छु म गर्छु।
टेन्सन नगर्नु न।
गर्नु कसले गर्यो होला?
आइपुग्नु भयो? आइपुग्नु भएन र? आइपुग्नु पर्ने त।
ए अगाडि बसेर नगरेर क्वेसन आएर
किन? तपाईँ मान्छे क्युट हुनुहुन्छ नि त। त्यता होइन, तपाईँ चाहिँ अघिको चाहिँ अफलाइन हो। कुन जङ्गलमा यो टिम लाग्छ कि? पहाड पुरै पहाड
बहिनीले पैसा पेमेन्ट गरेको है?
छैन। तपाईँलाई पर्खिँदै हुनुहुन्थ्यो?
लिनु।
सबै राख्नुपर्ने?
राख्नुहुन्छ, मलाई त दिनु पऱ्यो फिर्ता।
ए एकदमै मान्छे त यत्रो जङ्गल लिएर राख्नु नदिनु भएको
मलाई चाहिँ गर्नु बरु 200 पनि त लिनु हुन्छ क्या, धर्मी हुन्छ तपाईँ।
हुन्छ।
ल भयो, thank you.
Thank you, thank you. तपाईँलाई पनि 10 रुपियाँ मलाई बोनस दिनुभएकोमा एकदमै धन्यवाद। र साथीहरू म चाहिँ अब झरी पुरै पर्दैछ होइन, सिमसिम पानी पर्न खोज्दैछ। अब के गरौँ भन्ने कुरा हो। मेरो टिप चाहिँ लागिसकेको छ, म जाने ठाउँतिर चाहिँ सायद अब म यस्तै झरी पऱ्यो भने, पानी पऱ्यो भने चाहिँ छुट्टी पनि गर्नुपर्ने हुन्छ, अवस्था हुन्छ होइन। सो एभ्री वान हेर्दै गर्नु होला। अब के गर्नु त, मैले टिप पाइसकेको छु राइड चाहिँ होइन। अब लास्ट टाइम कति भयो त, 3 3:30 भन्दा माथि भइसक्यो। अनि मेन त आज पनि पानी पर्दैछ क्या, के भइरह होला यार, आज पनि पानी पर्दैछ। प्यासेन्जर लिन जाँदैछु है, पानी पर्दैछ, अलिक प्रब्लम आउला जस्तो छ साथीहरू होइन। म गोप्रो सायद अब गोप्रोलाई चाहिँ म भित्र थन्काउँछु नै होला है। प्यासेन्जर पिकअप लोकेसनमा पुग्ने बित्तिकै म गोप्रो थन्काउँछु है साथीहरू। यस्तै पानी पऱ्यो भने, पानी चाहिँ पर्दैछ है, सिम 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 पानी पर्दैछ, हेर्न सक्नुहुन्छ तपाईँहरू आजको मौसम कस्तो छ भन्ने कुरा। अलरेडी
के हो भन, मलाई नाम भन्न यार। अब
तपाईँ कहाँ हो?
तपाईँ त उता जनजागृतितिर पुग्नु भयो जस्तो छ।
यहाँ तपाईँको लोकेसनमा आएको थिएँ कि म अलिक अलिक पछाडि फर्किनु।
यता फर्किँदैन, यता गणेशबारी जानेतिर फर्किनुहोस् तपाईँ त।
के लोकेसन कहाँ राखेर यार, यस्तो मुर्गाहरू छ क्या यो मुर्गा, यस्तो मुर्गा भेट्यो भने चाहिँ म घाटा हुन्छ नि फेरि साथी हो, लास्टै घाटा हुन्छ क्या यस्तो मुर्गाले गर्दा। अब मलाई फेरि फर्काएन त मलाई, फेरि मलाई फर्काएन त। हजुर हो, ए हजुर, बुढा हजुर नारायण।
नारायण खान है।
सो एभ्री वान, एक घन्टा समथिङ एक घन्टा जतिको झरीपछि पानीपछि चाहिँ रोकिएपछि म काम गर्न फेरि पनि सुरु गरिसकेको छु। अहिले कति बज्यो त? 4, अहिले 4-5 बज्नु लाग्यो भने चाहिँ लगभग एक घन्टा जति नै पानी पऱ्यो। सो एभ्री वान हेर्दै गर्नु होला। अब ठ्याक्कै झरी पश्चात मैले एउटा टिप पाएँ, त्यो पनि नागार्जुन भनेको छु, उता तलतिर सीतापाइला साइडको होला होइन, बौद्ध साइड होला, ए के भन्छ स्वयम्भू साइडको होला होइन। अनि त्यो पनि राइड कतिको छ भन्दाखेरि 270को है, 10 किलोमिटरको छ। अनि सो एभ्री वान हेर्दै गर्नु होला। अब कन्टिन्यू गर्नेछु एकैचोटि म यो भ्लग चाहिँ सायद भोलि मात्रै हाल्नेछु होइन, आजलाई अलरेडी छँदैन छ, यो बेला एडिटिङ गर्न यत्तिकै समय लाग्छ नि त। यो आज नयाँ वर्षमा काम गर्दै गरेको हो, घुमाउँदैछु।
270 कि 200 कति हुनु जस्तो लाग्छ कि कति हो?
270 चाहिँ उठेको तपाईँको, तर यसको मसँग चेन्ज छैन होला है सायद है, मेरो विचारमा।
हो
कति काट्नु पऱ्यो? ए
270 भन्नु होइन?
भयो। हस्। फेरि पनि अर्को टिप लागिसकेको छ, त्यो पनि 300को राइड है, 300को टिप लागिसकेको छ, 12 किलोमिटरको त्यो पनि। जाउँ प्यासेन्जर लिन है त साथीहरू।
के पो मनोरा है, के त्यो चोक हो भनेर हेर्नु तपाईँ, हेर्नु त यहाँ।
हो।
Take the next right, then turn right.
त्यस्तो डिरेक्सन डिस्टेन्सले चाहिँ उस त्यस्तै हो क्या, खासै फरक चाहिँ होइन क्या।
हजुरले गर्नुभएको होइन?
हजुर, यो फोटो लानु पर्ने।
तपाईँ जानुहुने होइन? यो पुऱ्याउनु पर्ने। फोन नम्बर दिनु न त।
हुन्छ।
लोकेसन सही राख्नु भएको छ नि होइन? ल हजुरको सामान मैले ल्याइसकेको छु, हेर्नु न यहाँ। ए
कति भयो?
160 हो।
160 पो भएको हो। युजली त 100 रुपिस जस्तो हुन्थ्यो।
Your destination is on the right.
ल तर मसँग चेन्ज छ र बाल्नुहुन्छ एकैछिन, तपाईँको लाइटले चेन्ज छैन होला नि है? के छ तपाईँसँग?
हजुर,
5 होला नि?
5 रुपियाँ।
हजुर हजुरले बुक गर्नुभएको? ए ल चढ्नुहोस्।
बसु।
हुन्छ तपाईँ राख्नु।
Thank you.
हुन्छ welcome. 104 रुपियाँको थियो भने चाहिँ मैले 11 रुपियाँ चाहिँ टिप्स पाएँ। यति भनेको ठुलो कुरो हो हाम्रो है। र साथीहरू म चाहिँ फर्किँदैछु है, अब रुम जानुपर्ने हुन्छ। यहाँ काम त चल्दै नै छ, तर पनि अब रुम जाने हो। अलिक चिसो पनि लाग्छ क्या, मैले टोपी बोकिनँ नि त। सो दिउँसो 12 बजी निस्केको हो, अनि अहिले 8 बज्यो भनेपछि अब अलिक टाइम चाहिँ भएकै हो होइन। काम गर्दा त हुन्छ, तर अब रात पनि गयो, अनि गएर खानासाना खानुपर्ने हुन्छ साथीहरू है। अब गइँदैछ। सो एभ्रिवान, आजको कमाइ कति भयो त? 12 बजी काममा निस्केको है सन्जितसँग, नडाटी मनपर्छ कसम। साथीहरू आज धेरै कमाइ नगरे पनि जे होस् अलिअलि खर्च त भयो। 6 घन्टा 7-8 घन्टा पो काम गरेँ यार आज पनि, म्या टोक्ने। 1 किलोमिटर लगभग कुद्यो कि, 2 लिटर तेल पनि खाएन हौ। र साथीहरू अब कति कमाइ हिसाब गरौँ है त, अलिक ब्याट्री पनि गोप्रोको ब्याट्री सकिनु लाग्यो क्या, म छिट्टो छिटो गर्छु त ल, एकदम फास्ट है। 5 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 25 50 60 70 80 90 2590।